नमस्ते सबैजनालाई। म हो वेलनेस कोच नेवल चौधरी। हामी हरेक बिहान 4 बजेदेखि 5 बजेसम्म ध्यान अभ्यास पश्चात ठिक 5:15बाट यो लाइभ गर्दै आएका छौँ WLES research Facebook पेजमा। र आज सोमबारको दिन हरेक महिनाको दोस्रो सोमबार र अन्तिम सोमबार हामीले बिल्ड your self भन्ने टपिकमा काम गर्दै आएका छौँ। यो बिल्ड your सेल्फको मुख्य उद्देश्य तपाई हामीलाई अरू कसैले पनि बनाउने होइन, तपाई हामीले प्रगति गर्नु छ, तपाई हामी स्वस्थ हुनु छ, त्यो सबै काम गर्नुपर्ने आफैले हो। हुन सक्छ हाम्रा मार्गदर्शक गुरुले सल्लाह दिनुहुन्छ, बाटो देखाउनुहुन्छ, तर हिँड्नुपर्ने हामी सबैजना आफै। आज पनि यहाँ जुममा म देख्दैछु धेरै साथीहरू जोड्नु भएको छ। लक्ष्मी प्रसाद चौधरी सर हुनुहुन्छ, मिलन लेखी थारू, हजुराम चौधरी, शङ्कर चौधरी, भगवती प्रसाद चौधरी सर, गणपति चौधरी सर देख्दैछु, गयानन्द चौधरी सर र अरू साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू अहिले देखिराखेको छैन स्क्रिनमा। यो ध्यान अभ्यास र WLES रिसर्चले हाम्रो शरीरको शारीरिक स्वास्थ्यको लागि आँपको पातको चिया, म्याङ्गो हर्बल टी कति जरुरी छ, यिनै विषयमा रहेर आजको यो एकदमै डिप सेसन भनौँ, बिल्ड your self भन्ने विषयमा हामी कुरा गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ। हरेक बिहान हामी आफैलाई बनाउने अवसर पाउँछौँ। शरीर, मन र आत्मा तिनै तहमा। आज हामी यो म्याङ्गो हर्बल टी र यो ध्यानको माध्यमबाट जुन हामी हरेक बिहान 1 घन्टा बस्छौँ, यसले कसरी आफ्नो स्वास्थ्य र सोच सुधार्न सक्छ भन्ने हामी बुझ्छौँ। आउनुहोस् विषयमा प्रवेश गरौँ। हामी धेरैजसो बिहान उठ्ने बित्तिकै के गर्छौँ, एकचोटि प्रश्न गरौँ त, आफैले आफैलाई सोधौँ त। जति बेला बिहान उठ्छौँ सबभन्दा पहिला के गर्छौँ? अहिलेको समयमा हामीलाई थाहा छ सबैभन्दा पहिला मोबाइल हेर्छौँ, कमसेकम टाइम हेर्नलाई भए पनि, हैन? मोबाइलमा गइसकेपछि रिल कहाँ कहाँ के के न्युज के आएको छ, लेटेस्ट पोस्ट, हैन? तर हाम्रो शरीर र मनले पहिले यो प्रकृतिको ताजगी चाहिएको हुन्छ। त्यसको लागि हामीले म्याङ्गो हर्बल टीले यदि शरीरलाई शुद्ध गर्न सक्यौँ र ध्यानले मनलाई शान्त पार्न सक्यौँ भने दुईटै मिलेर यो आत्मालाई जागृत गर्नको लागि निकै ठुलो मद्दत गर्ने रहेछ। त्यसको जिता जागता उदाहरण यो जुममा आउने सम्पूर्ण साथीहरूले देखाइसक्नु भएको छ। हाम्रो शङ्कर सर को यो उमेरमा जुन जोस जागर छ, यो सबै यही आँपको पातको हर्बल टी, आँपको पातको चिया र यो ध्यान अभ्यासले हो भनेर उहाँले धेरै पटक बताउनु भएको छ। भगवती प्रसाद चौधरी सर अस्ति भर्खर हाम्रा अरू साथीहरूले बताउनु भए अनुसार यो हाम्रो गयानन्द सर अहिले एक हप्तादेखि आउँदै हुनुहुन्छ र उहाँले बताउनुहुन्छ कि मेरो सबै जति समस्या थियो अब सबै गइसक्यो, केही बाँकी छैन। त्यसैले मलाई लाग्छ WLS रिसर्चमा हामीले जोड्न सक्यौँ भने, विशेष गरेर यो ध्यान अभ्यासमा जोड्न सक्यौँ भने जति पनि पीडित छ नि, हामी गाउँमा, म अहिले गाउँतिर छु, जसको घरमा पनि पुग्छु रोगी बिरामी, र एक थरीको रोग होइन के, छुट्टै तरिकाले पीडित भएको देख्छु। म यहीँ मौलीमा बसेको छु, दुई घर उता मेरो आफ्नै एकजना आफन्त हुनुहुन्छ, राम्रोसँग चिनजान थिएन, हिजो अस्ति मात्रै चिनजान भयो। गएर हेर्दाखेरि बिरामी, कुरो गर्दै जाँदाखेरि यो म्याङ्गो हर्बल टीको कुरो गरे, उहाँले त महेश सरले दिनुभएको छ सर, म त खान्छु, श्रीमतीलाई, श्रीमती बिरामी होइन, म त खान्छु, दिँदाखेरि खाँदै खाँदैन, के गर्नु भन्ने कुरो कि। अनि एक अर्कामा होइन, उसले टेर्दैन त उसले टेर्दैन, अब खाइदिँदैन त के गर्नु। वास्तवमा तपाईँहरूको त सुन्छु, काम गरेको देख्छु, तर खाइदिनेले खाइ नदिएपछि के गर्नु भनेर। अनि के गर्नु खाइ नदिएपछि हामीसँग जोड्नु, बिहान बिहान सँगै आउनु भएपछि एक घन्टा बसेपछि, अझ ध्यान अभ्यासपछि स्पेसली यो सेसनमा, जुन सेसनमा हामी अन्तर्क्रिया गर्छौँ, तपाईँसँग भएका प्रश्न लिन्छौँ, त्यहाँ आइसकेपछि त उहाँले छोड्ने काम गर्दै गर्दैनन्, लिइहाल्नुहुन्छ नि। वास्तवमा मैले देखेँ, उहाँले भन्नुहुन्थ्यो आफ्नै प्याकेटबाट आधी दिएको हो सर, एकदमै सम्झाएर महेश सरले, तर खानै हुन्न। मैले देखेँ आँपको आधी बट्टा राख्नुभएको थियो। अनि उहाँले भन्नुहुन्थ्यो होइन मैले अस्ति एक ग्लास खाएँ नि। अनि भने एक ग्लासले हुँदैन, जुन परिवर्तन हामीले खोजेका छौँ, यति धेरै समस्याहरू छ कि त्यसलाई एक ग्लासले त कहाँ टेर्नु, त्यसको लागि जति डोज पुग्नु पर्ने हो त्यति डोज त दिनु पर्यो। हो, त्यसको लागि यो सङ्गतमा आउनु जरुरी छ। जब हाम्रो शरीर सफा हुन्छ, मन शान्त र आत्मा सचेत हुन्छ, त्यसपछि बल्ल हामी आफैले आफैलाई बनाउन सक्छौँ, अर्थात् आफैलाई निर्माण गर्ने बाटोमा पुग्छौँ। आउनुहोस्, कतै अल्मली राख्नु भएको छ भने WLS research साथमा छ तपाईँ हामी सबैका लागि। म एउटा दुईटा यहाँहरूलाई क्वेसन गर्न चाहन्छु। जतिजना फेसबुक पेजमा लाइभ हेर्दै हुनुहुन्छ तपाईँहरूको पनि प्रतिक्रिया आओस् यहाँ जुममा भएका साथीहरूको लागि पनि। जुममा भएका साथीहरू त गरी नै राख्नु भएको छ। तपाईँहरूमध्ये कतिजनाले बिहान साँच्चीकै ध्यान गर्नुहुन्छ र हर्बल टी पिउनुहुन्छ, म्याङ्गो हर्बल टी?
सुन्नु भएको छ धेरै पटक, तर गर्नुभएको छ त? गर्न थाल्नुहोस् र परिवर्तन हेर्नुहोस्। पिउने साथीहरूको लागि के तपाईँले महसुस गर्नुभएको छ जब तपाईँ शान्त भएर दिन सुरु गर्नुहुन्छ, जुन दिन तपाईँ ध्यान गर्नुहुन्छ, तपाईँको दिन कस्तो बित्छ? कमेन्ट गर्नुहोला। यहाँ धेरै पटक कविता म्यामले बताउनुहुन्छ, सीता म्यामले अस्ति मसँग त्यहाँ फतेपुरमा बताउँदै हुनुहुन्थ्यो, सर जुन दिन घरमा कुनै कारणले इन्टरनेट छुट्छ पुरै एक घन्टा ध्यान गर्दिन, तपाईँहरूसँग जोड्न नपाएपछि त त्यो दिनै राम्रो हुँदैन। अनि मैले सोधेको थिएँ, म्याम अनि ध्यान गर्नको लागि इन्टरनेट चाहिन्छ र भन्दाखेरि सँगै नभएपछि त्यो डिप मेडिटेसनै हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। यो ग्रुपको अथवा सँगै बसेको एक अर्कामा वास्तवमा इनर्जी सर्छ भनेको हो रहेछ। हामी सबैजना ध्यानमा सकारात्मक हुन्छौँ र त्यो एनर्जी एक अर्कामा ट्रान्सफर हुन्छ, जसले गर्दाखेरि रियलमा पुरै घन्टा हामीले भित्री क्लिन्जिङ गर्छौँ, आत्मिक क्लिन्जिङ गर्छौँ, जसले गर्दा मन शान्त स्फूर्त हुन्छ। अब यो म्याङ्गो हर्बल टी एउटा सामान्य विषय होइन। वास्तवमा यसमा यति प्राकृतिक औषधीय गुणहरू छ कि यो कोही बेला चमत्कार भन्दा कम होइन जस्तो लाग्छ। हाम्रो शङ्कर सरले भने जस्तै मैले यो बिचमा एक दुईजना यस्ता मान्छेहरू भेट्यो कि जे खाँदा नि रुच्दै रुच्दैन, जति मिठो पकाए पनि खानै मन लाग्दैन त के गर्ने सर भनेर। अनि मैले शङ्कर सरको उदाहरण दिने गर्छु। वास्तवमा यो जबदेखि खान थाल्छौँ पाचन प्रणालीमा यसरी सुधार गर्छ कि खाना मिठो लाग्न थालिहाल्छ। अहिलेको सबैभन्दा विकराल समस्या सुगर, डायबिटिजले मान्छे यति धेरै पीडित भइराखेको छ। त्यो सुगर नियन्त्रण गर्न, मोटोपन घटाउन, माइग्रेनको समस्याहरूमा र अब बिस्तारै चिसो बढ्दै गइराखेको छ, रुघा खोकी यी सबैको नियन्त्रण गर्नको लागि हर्बल म्याङ्गो टी एक नम्बर टोनिकको रूपमा काम गर्छ। शरीरको टक्सिन सफा गर्छ। सबैभन्दा ठुलो समस्या नै चाहे खानाबाट, पानीबाट, हावाबाट वा हामीले कन्ज्युम गर्ने विभिन्न न्युजदेखि लिएर अनेक नकारात्मक पोस्टहरूबाट जुन हाम्रो मन दूषित हुन्छ नि, त्यसलाई सफा गर्नको लागि ध्यान र यो म्याङ्गो हर्बल टीले पूर्णतया सफाइ गर्छ। बिहानको एनर्जी र फोकस बढाउँछ। यो चिया वास्तवमै ध्यानको साथी हो, किनकि ध्यानले मन सफा गर्छ भने यो चियाले शरीर सफा गर्छ। तपाईहरूको शरीरमा कुन कुरा सुधार गर्न चाहनुहुन्छ? तागत, निद्रा वा फोकस वा शरीरको तौल? यो सबैमा काम गर्छ भने अब बाँकी के रह्यो?
आउनुहोस्, हरेक बिहान उठ्ने बित्तिकै बसेर 5 मिनट मात्रै पनि सासमा ध्यान दियौँ भने, यदि स्वाभाविक श्वासमा ध्यान नजाँदाखेरि लामो गहिरो श्वास भर्ने र आरामसँग त्यो श्वास छोड्ने, त्यति मात्रै गर्दा 5 मिनट 10 मिनटबाट सुरुवात गरेर अगाडि बढ्यौँ भने तपाईँ आफूले आफूलाई बनाउने यात्रा सुरुवात गर्नुहुन्छ। अर्को एउटा अभ्यास गरौँ। हामी दिनदिनै 1 घन्टाको अभ्यास सँगसँगै अहिले नै थोरै फिल गरौँ त 4-5 मिनट। हामी श्वासभित्र तानौँ र मनमा नै भन्दै जानुहोस्, म शान्त छु, म शान्त छु। श्वासभित्र तान्दासम्म। जब श्वास बाहिर छोड्छौँ, श्वास बाहिर छोड्दै गर्दा भन्नुहोस्, म सन्तुलित छु, म सन्तुलित छु, म सन्तुलित छु, मनमा नै। फेरि श्वासभित्र तान्नुहोस्, म शान्त छु, म शान्त छु, म शान्त छु। श्वास बाहिर छोड्दै जानुहोस्, म सन्तुलित छु, म सन्तुलित छु, म सन्तुलित छु। अब आफ्नो शरीरलाई महसुस गर्नुहोस्, मनलाई स्थिर पार्नुहोस् र भित्रैबाट भन्नुहोस्, आज म आफ्नो राम्रो संस्करण निर्माण गर्दैछु। आज म आफ्नो राम्रो संस्करण निर्माण गर्दैछु। आज म आफ्नो राम्रो संस्करण निर्माण गर्दैछु। अब कल्पना गर्नुहोस्, तपाईँ बिहान म्याङ्गो हर्बल टी पिउँदै सूर्यको किरणमा बस्नु भएको छ, घाममा बस्नु भएको छ। तपाईको मन हल्का, शरीर सफा र आत्मा उज्यालो छ। शरीरमा कुनै पनि किसिमको तनाव छैन, दुखाइ छैन, गाह्रो छैन। कहीँ कतै फिल भइरहेछ भने त्यसलाई त्यहाँ ध्यान पुर्याएर हल्का बनाइदिनुहोस्। मन शान्त, अनुहारमा पुरै प्रसन्नता होस्। एकचोटि लामो गहिरो श्वास र बिस्तारै छोडिदिनुहोस्। अब बिल्ड your सेल्फको मतलब आफ्नो स्वास्थ्य, सोच र व्यवहारमा हरेक दिन सानो सुधार ल्याउनु हो। यदि हरेक दिन एउटा सानो पनि सुधार आइराखेको छ भने हामीले आफैले आफैलाई बनाइराखेका छौँ। बिहानको हरेक दिनको यो अभ्यासले तपाईँ हाम्रो पुरै दिन, पुरा जीवन नै परिवर्तन गर्न सक्छ। यस यात्रामा म्याङ्गो हर्बल टी र ध्यान तपाईँ हाम्रा साथी हुन्। यहाँहरू सबैजना ध्यानमा हुनुहुन्छ, आँखा खोल्नुहोस्। आजको सेसनबाट तपाईँले के महसुस गर्नुभयो? तपाईँलाई बिहानको अनुशासनमा सबैभन्दा कठिन के लाग्छ? यो विषयमा अहिले बताउनु होला, कस्तो महसुस गर्नुभयो र बिहानको अनुशासनमा सबैभन्दा कठिन के लाग्छ? आफ्नो शरीरलाई प्रेम गर्न सिक्नुहोस्, मनमा शान्ति बसाल्न सिक्नुहोस् र हरेक बिहान आफैलाई निर्माण गर्न सुरु गर्नुहोस्। यही हो बिल्ड your सेल्फको बाटो, यही हो वेलनेस वे, कल्याणको बाटो। धन्यवाद। अब म आजको यो बिल्ड your सेल्फमा यहाँहरूको प्रतिक्रिया सुन्न चाहन्छु। सबैभन्दा पहिला प्रतिक्रिया जनाउन चाहने मित्रहरूले हात उठाउनुहोला। हात नउठेको खण्डमा मैले आफैलाई यहाँहरूलाई दिनेछु। सबैभन्दा पहिला भगवती सरले आफ्नो प्रतिक्रिया जनाउनको लागि अनुरोध गर्दछु आजको बिल्ड your सेल्फमा। भगवती सर, स्वागत छ।
नमस्कार, गुड मर्निङ। हाम्रो यो वेलनेस वे को आज बिल्ड your self कार्यक्रममा र यो WLS रिसर्चको फेसबुक लाइभबाट जति तपाईहरू जोड्नु भएको छ सबैलाई स्वागत गर्न चाहन्छु। अहिले हाम्रो कार्यक्रम सञ्चालक नेवल चौधरी सरले यति मिठा कुरा गर्नुभयो जसले कि उहाँ आफूलाई त बनाउँछ बनाउँछ, तपाईलाई पनि त्यो कुराले प्रभावित गर्छ र उहाँको केही कुरा तपाईँ हामीले यदि आफ्नो कानमा सुनेर देखेर लियौँ भने तपाईँ पनि बन्नुहुन्छ। त्यसैले यस्ता कुराहरू किन हामी भन्नलाई कन्जुस्याइ गर्ने? आज आँपको पातको जसरी महिमा दिन प्रतिदिन बढ्दैछ, यसमा जति पनि जुममा जोडिनु भएको साथीहरू हुनुहुन्छ उहाँहरूले प्रयोग गर्नुभयो, प्रयोग गरिरहनु भएको छ र उहाँहरूको आफ्नो अनुभव आफूसँग मात्रै किन राख्ने, जे पाउनु भएको छ अरूलाई पनि दिउँ, त्यसमा किन कन्जुस्याइ गर्ने? र त्यही अहिले बिहानको सेसनमा WLS रिसर्चको जुममा आएर यी कुराहरू गर्दै गर्दाखेरि यो भलाइको काम नै हुन्छ जो चाहिँ अहिले भइरहेको छ। तपाईँ कति धन आर्जन गर्नुभएको छ, कति मित्र आर्जन गर्नुभएको छ, यदि कुनै कालखण्डमा त्यो धन, त्यो मित्र, त्यो जग्गा जमिन यति मात्रै होइन कि आफ्नै तपाईँको श्रीमती छोडेर गइदियो भने के हुन्छ होला? एउटा साथी छोडियो भने अर्को साथी बनाउन सकिन्छ, अर्को साथी बनाउन सकिन्छ। 2-4 कट्ठा जमिन गयो भने तपाईँ बिघौ खरिद गर्न सक्नुहुन्छ। त्यो भन्दाखेरि अलिकति नराम्रो सुन्न लाग्ला, मानिसको श्रीमती, एउटा श्रीमती गइसकेपछि अर्को श्रीमती पनि ल्याउन सकिन्छ, अर्को श्रीमान पनि गर्न सकेको हुन्छ। तर तपाईँको शरीर गइसकेपछि तपाईँ आफ्नो शरीर फेरि ल्याउन सक्नुहुन्छ? पक्कै पनि ल्याउन सक्नुहुन्न। त्यसैले यो शरीरलाई शक्तिवान र एकदमै अहिलेको अवस्थामा राख्नको लागि यो आँपको चियाको के अरे पिउन जरुरी छ, आँपको पातको चिया पिउन जरुरी छ। र हामीलाई यही कुरा महसुस भइरहेको छ र तपाईँहरू समक्ष पनि राखिरहेका छौँ। आउनुहोस्, जोडिनुहोस्, पिउनुहोस्, ताजगी महसुस गर्नुहोस्। त्यति मात्र होइन, अरूलाई पनि भन्नुहोस्। धन्यवाद नेवाल सर।
धेरै धेरै धन्यवाद भगवती सरलाई यो मोटिभेसनका लागि। अबको समयमा म शङ्कर सरलाई यो फोरम हस्तान्तरण गर्न चाहन्छु। आजको सेसन कस्तो रह्यो र कुनै क्वेसन, कुनै प्रश्न छ भने पनि राख्नको लागि अनुरोध गर्दछु। शङ्कर सर।
धन्यवाद नेवाल सर। सबभन्दा पहिले यहाँहरू उपस्थित हुनुभएका सबैलाई हार्दिक नमस्कार र म पनि सबैलाई स्वागत पनि गर्न चाहन्छु। वास्तवमा आजको जुन सरले जुन भन्नुभएको कुरो हो कि सास गहिरो सास लिउँ र बिस्तारै छोडौँ, त्यो चाहिँ यस्तो लाग्छ, यस्तो अनुभव लाग्छ कि त्यो गरिराखौँ, गरि नै राखौँ, गरि नै राखौँ, छोड्नै मन लाग्दैन। कति बेरसम्म, जति बेरसम्म बसे पनि छोड्नै मन लाग्दैन। त्यस्तो किसिमको जुन भन्नुभएको छ, कस्तो हल्का, कस्तो आनन्द फिल हुन्छ। सास लियो, शान्त शान्त फिल हुन्छ। सास छोड्यो, शान्त फिल हुन्छ। त्यो यस्तो लाग्छ कि शरीरलाई, मनलाई कति चाहिँ राम्रो लागिरहेछ, त्यस्तो फिल हुन्छ। र मलाई लाग्छ कि हामी सबैजना कन्टिन्यू लगातार कन्सल्टेन्सी भएर यो गरिराख्यो भने अवश्य नै हाम्रो शरीर एउटा राम्रो के भन्छ इङ्ग्लिसमा एलाइनमेन्ट हुन्छ। सबै अङ्गहरू, सबै नसाहरू, यो ब्लड सर्कुलेसन सही ढङ्गले एलाइनमेन्ट हुन्छ, सही ढङ्गले तरङ हुन्छ। मलाई जहाँसम्म लाग्छ, मलाई विश्वास लाग्छ कि यस्तै हामी कन्टिन्यू गरिराख्यो भने शरीर आप से आप, केही औषधि खानु पर्दैन, केही गर्नु पर्दैन, आप से आप शरीरमा एउटा सही ढङ्गको एलाइनमेन्ट हुन्छ र हामी हाम्रो दिमाग, हाम्रो मन अब आफ्नो ठाउँमा सही ढङ्गले काम गर्छ। कुनै रिस, राग, द्वेष कतै पनि आउन दिँदैन र जहिले पनि मनलाई सकारात्मकतिर डोर्याउँछ। त्यसमा पनि आँपको चिया खायो भने त झन् सुनमा सुगन्ध हुन्छ। तर एउटा कुरो मलाई खड्किएको कुरो, गाउँघरका मान्छेहरूमा विश्वासै लाग्दैन। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल हेरौँ, अब हुन त गाउँघरका मान्छेहरू गृहस्थ, ज्यादातर गृहस्थ हो र गृहस्थलाई जहिले पनि कामै काम हुन्छ, काम जति गरे पनि सक्दैन सक्दैन। आज गर्यो फेरि भोलि पनि त्यस्तै काम, आज गर्यो भोलि पनि त्यस्तै काम, सक्दै सक्दैन। र उसलाई अब विश्वासै हुँदैन। त्यस्तो भएर हो कि के भएर हो, आउँदै आउँदै आउँदैन। आँपको चिया पनि ल खाउँ है, खाउँ आँपको चिया खाउँ। अब धेरै भयो, धेरै भन्यो भने एक दुई दिन खान्छ, त्यसपछि जस्ता आएको त्यस्तै। त्यो चाहिँ अब कसरी गर्ने, बडो सोच्ने कुरो हो मलाई जस्तो लाग्छ। त्यस्तै युवा वर्गहरू विश्वासै गर्दैन। उसले भन्छ, उसको कन्सेप्टमा के भन्छ, यो त बुढेसकालको चिज हो, यो कहाँ यस्तो गर्ने, जाने हो माछा मार्ने हो, जाने खसी काट्ने हो, खाने, मौज मस्ती गर्ने, त्यस्तो खालको सोचाइ हुन्छ। त्यो आफ्नो भविष्य राम्रो गर्नुपर्छ त्यो देख्दै देख्दैन। त्यसैले अब यसलाई हामीले सम्झाउन नसकेर हो कि बुझाउन नसकेर हो कि के यसको लागि के गर्नुपर्छ, अब सोच्नुपर्ने कुरो मलाई लागेको छ। हस् त यति भनेर धन्यवाद।
मैले शङ्कर सरले उठाउनु भएको विषयमा मलाई लागेको कुरो के हो भने सबैलाई सम्झाउन सकिँदैन, तर जो मान्छेले मेरो कुरो सुन्छ, मैले भनेको मान्छ, त्यो मान्छेले सम्झिन सक्छ कि। त्यसैले मेरो पहल स्पेसली अहिले गाउँमै आउँदा पनि मैले सबैलाई आउनुपर्छ भनेर भनेको छैन कि मेरो कुरो सुन्न मैले बोलाएको मिटिङमा, तर जसले जसले मेरो कुरो सुन्छ, गाउँमा केही मान्छेहरू त छ नि, नेवलले भनेपछि आउँछ, कुरो सुन्छ, अनि उनीहरूलाई मैले आउनुहोस् भनेर बोलाउँछु नर्मली र यो कुराहरू गर्छु। आज पनि हाम्रो बौद्ध विहार छ हाम्रो स्कुलको पूर्वपट्टि, हिजोसम्म फुटबल म्याच चलिराखेको थियो, हिजो फाइनल पनि थियो। त्यही फुटबल ग्राउन्डको ठ्याक्कै अगाडिपट्टि बौद्ध विहार छ। त्यो विहारमा प्राय म आएको बेलामा हरेकचोटि त्यहाँ केही बेर ध्यान अभ्यासको कार्यक्रम जतिजना हुन्छ त्यतिजनामा गराउँछु। आज पनि मैले त्यो कार्यक्रम राखेको छु र वास्तवमा शङ्कर सरले भने जस्तै जो पीडित मान्छे जसलाई जरुरी हो उनीहरू आउँदै आउँदैन, तर केही मान्छेहरू हामीलाई सुन्ने, हामीलाई बुझ्ने, मैले चिनेका मान्छेहरू जसलाई बताएको छु उनीहरू आउँछन्। उनीहरूले बुझेपछि, उनीहरूमा परिवर्तन आएपछि उनीहरूले अर्कोलाई बताउला, अर्कोबाट चेन्ज होला भन्ने मेरो अपेक्षा। त्यसरी एकले अर्कोलाई, भनौँ न, एउटा बलेको दियोले अर्को दियोलाई बाल्छ, त्यसरी गर्न सक्यौँ भने परिवर्तन मजाले सम्भव छ। र निराश भएर बस्यौँ होइन, जति गरे पनि हुँदैन भनेपछि त केही पनि हुँदैन। कमसे कम प्रयास त गरौँ, एकजनालाई दुईजना भए पनि होइन। रामराजा सर हुनुहुन्छ, रामराजा सर भिडियो अन गरौँ। अब हिजो रामराजा सरले सोध्दै हुनुहुन्थ्यो, सर म त बिर्सेँ कि क्या हो आज हो भनेर।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार सर। अब रामराजा सर एक्लै आउँदै हुनुहुन्छ कि अरू साथीहरू पनि आउँदै हुनुहुन्छ रामराजा सरसँग?
सरलाई पनि लिएर आउँछु म।
होइन, मैले एक्सपेक्ट गरिराखेको त्यो कुराहरू हो।
होइन, म अरूलाई पनि ल्याउँछु भन्न त भनेको हुँ, फेरि म अहिले गएर भनिदिन्छु, बुझ्नु भएन?
हजुर, अहिले गएर भनिदिन्छु होइन, भन्छु। भनिदिन्छु भनेको WLS को लागि, नेवल सरको लागि भन्छु भनेपछि उनीहरूको लागि के जाउँ है साथी हो।
ए ए ए ल ल ल ल, एउटा कुरा सिकियो।
हो कि होइन? एकदमै।
ठिकै छ। अब प्रयास गर्ने हो, सबभन्दा कुरा त प्रयासै हो। अब लिने
कस्तो भइरहेछ रामराजा सर? अब एज अ टिचर तपाईँ त स्कुलको टिचर, विद्यार्थीहरूलाई पढाउनु पर्ने हुन्छ। अहिलेको जुन तपाईँले देखिराख्नु भएको छ आफ्नै स्कुलका अभिभावकहरू पनि कतिजना पीडित होला, कतिजना बिरामी होला, उनीहरूलाई यो म्याङ्गो हर्बल टी र यो ध्यानको कतिको जरुरी देख्नुहुन्छ र के छ उनीहरू जोड्नको लागि के कठिनाई, के चुनौती त्यो बिचमा केही खडा भइराखेको के जस्तो लाग्छ सर?
धेरै
मैले यो प्रश्न गरेँ रामराजा सरलाई।
धन्यवाद छ नेवार सरलाई, धेरै गहतम प्रश्न गर्नुभयो। यो प्रत्येकको घरमा म अब करिब करिब अभिभावकसँग भेट्दाखेरि प्रत्येकको घरमा ग्यासको त प्रब्लम छँदैछ, त्यसपछि अरू अरू छँदैछ, तर अब हरेकको घरमा त्यो के भन्छ भन्दाखेरि वाइफाई नभएर पनि एउटा हो, र पनि उता नजोडे पनि कम्तीमा आँपको पातको चिया खानुस् यस्तो हुन्छ भनेर म भनेको हुँ, नभनेको होइन। प्रयास गर्छु गर्छु भनेर यसरी भन्नुहुन्छ के। त्यसैले गर्दाखेरि जुन भन्दा पनि यस्तै जुन आज हाम्रो बौद्ध विहारमा जुन छ नि कार्यक्रम, यसरी नै एक दिन विद्यालयमा राखेर गर्दा अथवा कहिले अभिभावक भेला हुन्छ त्यो बेलामा राख्दा पनि अति उत्तम हुन्थ्यो जस्तो लाग्छ मलाई कि।
यसको लागि मैले देखेको के हो भने तपाईँहरू अभिभावक भेला बोलाएको बेलामा यो कुरो राख्न किन गाह्रो हुन्छ भने त्यति बेलाको एजेन्डा हुन्छ कि आफ्नो यो गर्ने त्यो गर्ने त्यो कुराहरू, त्यो बिचमा यो लिएर गएपछि यो कहाँ, या त पहिल्यैदेखि यो एजेन्डा पनि समावेश गरेर अभिभावक भेला गरेको हुनु पर्यो होइन, यो सहितको होइन भने अरू कार्यक्रम अर्कै हुन्छ, त्यसमा महत्वै दिँदैन के जो पनि त्यहाँ मैले फिल गरेको अहिलेसम्म यो एजेन्डा सहितको अभिभावक भेला गरेको बेलामा गर्यौँ भने एकदम राम्रो हुन्छ है।
यसरी हो, यसरी यसरी कि त हामीले यसरी गर्न खोजेको छौँ कि अहिले तपाईँको अहिले हामीले यसरी गर्न खोजेका छौँ कि तपाईँको प्रत्येक क्लासको अभिभावकलाई महिनामा यसो रुटिन अनुसार बोलाउने उसमा हामी छौँ कि। अब सबैलाई अब लगभग 1000 अभिभावक पर्छन् होइन, 1000 विद्यार्थीका 1000 अभिभावक हुन्छन्, करिब करिब 800-900 त पुग्छन्। अनि सबैलाई एकै दिन बोलायो भने भद्रगोल हुन्छ होइन यो पढाइ सम्बन्धमा। त्यसैले हामीले के गरेका छौँ भन्दाखेरि नि यो प्रत्येक महिनामा छुट्टा छुट्टै के त्यो पढाइ सम्बन्धी गर्न खोजेको हुँ।
छुट्टा छुट्टै क्लासको
अनि त्यसरी गर्दाखेरि त्यसैमा चाहिँ म त अलिअलि सुनाउँदै गर्दैछु अहिलेसम्म होइन, अब प्रत्यक्ष भइदिँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ।
एकदमै उ गर्नुहोस्। अब तपाईँले प्रस्ताव राख्नुहोस् त्यहाँ के भन्छ स्कुलको सञ्चालक समितिमा। त्यसो हुँदाखेरि जस्तो म छैन भने अहिले अब त कमी छैन सर, शङ्कर सर हुनुहुन्छ यहाँ, भगवती सर हुनुहुन्छ होइन, एकजना आइदिनु भयो भने गयानन्द सर हुनुहुन्छ अब रेडी कुराहरू गर्नको लागि, अनि यहाँ मिलन दाजु हुनुहुन्छ है। अब तपाईँहरू मिलेर पनि थोरै डब्लुएलएसले चलाएको अभियान यो हो भनेर हामीले गर्न सक्छौँ। त्यसैले मजाले गर्नुहोस् भनेर जस्तो लाग्छ है। मैले त हिजो पनि शङ्कर सरलाई पनि भने, भगवती सरलाई। ल के लाग्छ गयानन्द सर, हामी यो चिजहरूलाई कसरी कर्पोरेट गर्न सक्छौँ? कृपया अनम्युट गरेर आफ्नो विचार राख्नको लागि अनुरोध गर्दछु गयानन्द सर।
हजुर धन्यवाद। आफू पनि आनन्दित हुने, निरोगी हुने, आफू पनि ज्ञान प्राप्त गर्ने, अरूलाई पनि ज्ञान दिने यही अभियानमा छु म। मलाई त यो तपाईँको 100% राम्रो लाग्यो। म त मेरो त एउटा हाम्रो भाषामा चाहिँ के भने नि, चारैतिर जाने त मेरो अभियानै थियो होइन। अब यो पनि यसमा जोडियो। अब जहाँ पनि जान सकिन्छ, जुनै लेभलमा पनि कुरा गर्न सकिन्छ, यो मानसिकता त थियो। अब एउटा कल्चरलवाला कुरा पनि भयो, अर्को यो चाहिँ तपाईँको स्वस्थवाला पनि कुरा भयो। अनि यो मलाई धेरै राम्रो लाग्यो। अब राम्रै चाहिँ तपाईँकोहरूको आशीर्वादले यसमा जोडियो, राम्रै हुन्छ, राम्रै भयो, मलाई सबैलाई राम्रै हुँदैछ, अरू राम्रो पार्दै जानुपर्छ।
एकदमै गयानन्द सरलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
धेरै साथीहरूलाई जोडिराख्नु भएको छ। यहाँ महेन्द्र सर आउनुभएको छ, हाम्रो लक्ष्मी सर आउनुभएको छ, गणपति सर आउनुभएको छ। यही नै हो, हामी जतिजनाले सुन्नुहुन्छ उहाँहरूलाई जोड्ने हो। र महेन्द्र सरको सानो प्रतिक्रिया लिन चाहन्छु। महेन्द्र सर, कस्तो लाग्दैछ? अनम्युट गर्नुहोला। हजुर, ठिक छ सर,
ठिक छ। सबै साथीहरूलाई बिहानको नमस्कार।
नमस्कार।
मेरो आफ्नो व्यक्तिगत म विचार राख्दैछु। यो ध्यानको मेडिटेसनले मलाई पनि सोच परिवर्तनहरू हुँदैछ सर। यो मेडिटेसनले विचार विमर्शमा, सोचाइमा र अन्य कार्यमा पनि सफलताको मनोभावना धेरै परिवर्तन भइसक्यो सर। मलाई एकदम यो एकदम विश्वास लाग्यो र म विश्वासमा छु। यसले मलाई बहुतै कुराहरूमा पनि आफूले सोचेका कुराहरूलाई पनि यसले क्रमिक रूपमा एकदम परिवर्तनको रूप एकदम स्वरूप हुँदैछ र त्यसमा म एकदम सम्मिलित भएर यसमा संलग्न भएर म यो अपेक्षाको कामना गर्दै म छोटो कुरालाई म यहीँ समाप्त राख्छु र यो एकदम यो मेडिटेसनले मलाई धेरै परिवर्तन ल्याइसक्नुभयो।
धेरै धेरै धन्यवाद महेन्द्र सर। यसरी नै भजुराम सरको छोटो प्रतिक्रिया लिन चाहन्छु। भजुराम सर, यहाँलाई स्वागत छ। मिलन दाजुको पनि मैले भिडियो अन देख्दैछु। मिलन दाजु, भजुराम सर, यहाँको छोटो प्रतिक्रिया। अनम्युट गर्नुहोला। तपाईँ मर्निङ वाकमा निस्किसक्नुभयो। अनम्युट गर्नुहोला, अनम्युट, अनम्युट। ठिक छ सर। भिडियो अफ भइदियो, अब म्युट पनि भइदियो। मिलन दाजुको सानो प्रतिक्रिया, हामी अघि स्कुलको पनि कुरो गर्यौं, सुन्दै हुनुहुन्छ? हुनुहुन्छ त्यहाँ? अरू हाम्रो भिडियो अफ भएका साथीहरूको कसैको? हामीसँग टाइम छैन, एक मिनट, एक मिनटमा प्रतिक्रिया राख्न चाहने साथीहरूलाई स्वागत छ। Laxmi sir, Kabita ma'am, Ganpati sir. ल त्यसो भए हामी आजको लाइभको अन्त्यतिर जान्छौँ। तपाईँहरू सक्नुहुन्छ भने सबैजना एकचोटि भिडियो अन गर्नुहोस् र बिदा लिनुहोस्। यो फेसबुक पेजको लाइभ हेर्दै हुनुहुन्छ यहाँ रिमु चौधरी मैले देख्दैछु, अशोक चौधरी, यहाँहरू सबैजनालाई धेरै स्वागत।
तपाईँ यहाँ जुट्नुभएका सबैमा नमस्कार। म गणपति चौधरी।
नमस्कार, नमस्कार गणपति सर।
यो चार दिनदेखि यो आपको चिया खाँदैछु र सुधार हुँदैछु भन्ने मलाई लागेको छ।
एकदमै राम्रो सर। हजुर।
मेरो त नसा त कम्मरको पुरै नसा च्यापिएको छ। म चाहिँ अलिकति हिँड्नमा अप्ठ्यारो अप्ठ्यारो नै महसुस भएको छ, तर सुधार हुँदैछु। अब 4 दिन भयो बल्ल बल्ल चिया खाएको। यति भन्दै म बिदा चाहन्छु।
नमस्कार, नमस्कार, लाइभबाट छुट्टिन्छु।
धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
एकदमै ल भगवती सर धन्यवाद। अरू साथीहरू अनि कृपया यो लाइभलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, यहाँहरूको प्रश्न आओस् र हामी हरेक बिहान यसरी ठ्याक्कै 5:15 बजे लाइभमा जोड्छौँ र 6 बजेसम्म लाइभ हुन्छौँ।
नमस्कार। ल सर, म पनि छुट्टिन्छु।
जुममा यो ध्यान गर्न चाहनुहुन्छ भने म्यासेज गर्नुहोला, जुमको आइडी, पासवर्ड, लिङ्क हामीले पठाउँछौँ। यहाँहरू सबैजनाको दिन शुभ होस्, मङ्गल होस्। आजको लाइभबाट हामी बिदा हुन चाहन्छौँ। जय होस्, नमस्कार।
नमस्कार।